मानिसहरूले मार्नुपर्छ भनेर ठुला ठुला षड्यन्त्रहरू गरे। मैले केवल मानिससँगको भरोसा, मानिससँगको विश्वासमा म कहिले पनि रहिनँ पिता। तपाईँको सिद्धान्तलाई कसैले पनि मोड्न सक्दैनन् पिता। तपाईँको योजनाहरूलाई मोड्न सक्लान् मानिसले, तर तपाईँका सिद्धान्तलाई कसैले पनि मोड्न सक्दैनन् पिता। जीवन र मृत्यु त तपाईँले भन्नुभएको छ। जुन दिन म जन्मेँ नि, त्यो दिन त तपाईँले भन्नुभएको छ कि पिता, निश्चित तँ मृत्युसँग छस्। तर मलाई एउटै वचन भन्नुभएको छ पिताले, तँ मर्ने होइनस् मेरा सन्तान, तँ सर्ने होस्। तँलाई यो संसारमा दुष्टको हातबाट, तँलाई दुष्टले कसैले पनि तँलाई मार्न सक्ने छैन, किनकि मृत्यु र जीवनको चाबी त मेरो हातमा छ। बस त्यति वचनले म कहीँ पनि डराउँदिनँ हजुर। जहाँ जान्छु आनन्दका साथ जान्छु। धेरैचोटि धेरैचोटि मृत्युसँग म नजिक छु। तपाईँहरूका मनहरू कमजोर होला, विश्वास गरेका ईश्वरहरूसँग मनहरू तपाईँका टुट्लान्। मैले कमी कमजोरीका कुरा गरिदिएँ भने तपाईँहरूको मनहरू कम कमजोर होला भनेर कैयौँ कमजोरीहरू लुकाएर हिँडेको पनि होला। म मृत्युसँग निकै नजिकबाट, मृत्युसँग नजिकबाट ठोकिएर हिँडिरहेको हुन्छु कहिलेकाहीँ। अनि त्यतिखेर मैले गर्व गर्छु, पिता, मलाई तपाईँको आशिष चाहिएको छ, मलाई संसारको धन चाहिएको छैन। र आजको दिनसम्म एकजना मानिससँग मैले ऋण लिएको होला, मलाई अप्ठ्यारो पर्दा, मलाई गाह्रो साह्रो पर्दाखेरि मैले तपाईँहरूसँग मलाई दिनुहोस् न हजुर, मलाई अलिकति गाह्रो छ भनेर मैले हात फालेको होला, हात थापेको होला। तल त तिमीलाई यसो गरिदिन्छु, तिमीलाई यो गरिदिन्छु, म तिम्रो लागि यस्तो बनिदिन्छु, म यस्तो गरिदिन्छु। मैले कसैलाई ढाँटेर छलेर आजको दिनसम्म मैले खाएको छैन हजुर। त्यसैले त्यो इमान्दारिताले पनि मलाई असाध्यै गर्व लाग्छ। मेरो परमेश्वरले भन्नुभएको छ कि हे मेरो सन्तान, मैले तँलाई जसरी दिनको घाम छ नि, त्यस्तै छर्लङ्ग बनाएको छु मेरो सन्तान। तँ यो अन्धकारको ज्योति होस् मेरो सन्तान, तँलाई कसैले पनि निभाउन सक्ने छैन। तँ नडरा, किनकि मैले तँलाई म डरको आत्मा दिएको छैन मेरो सन्तान। मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत गरेर राखेको छु। मैले कहिले पनि शक्तिको भरोसामा, पावर अनि पैसा र पहुँचको भरमा कहिले पनि मैले आफूलाई आफ्नो ठाउँभन्दा तल 1 इन्च तल कहिल्यै गर्न जानिनँ। किनकि पावर, पहुँच, पैसा भनेको क्षणिक हुन्छ भन्ने कुरा मैले 2058 राजदरबारको हत्याकाण्डबाट मलाई प्रष्ट थाहा छ। पावर, पहुँच, पैसा भन्ने कुरा केही पनि होइन भन्ने कुरा मलाई प्रशस्त प्रष्ट थाहा छ।